पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। र आजको यस होल नाइट प्रेयरको मेसेजमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र हामीले यो सिजनमा सिक्दै गरेको हाम्रो लडन्तलाई हामी लड्दैछौँ। अनि हामीले एउटा कुरासँग साह्रै बेसी लडन्त लड्ने गर्छौँ जहिले पनि, अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ व्यभिचारसँग। सो व्यभिचारको तीनवटा रूपलाई हामीले हेरिरहेका छौँ, एउटा आत्मिकी, एउटा प्राणको अनि अर्को शारीरिक व्यभिचारलाई हामीले हेरिरहेका छौँ। र यो व्यभिचारले मान्छेलाई कसरी सताउँछ भन्ने कुराहरूलाई हामीले हेर्दैछौँ। सो आज फेरि पनि आजको यो अध्ययनमा चाहिँ हामी प्राणको व्यभिचारको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सो तपाईँहरू आफ्नो नोटबुक, आफ्नो सबै कुराहरूसँग तयारी हुनुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। र यति बेला हामी पहिला प्रार्थना गरौँ अनि परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गरौँ। धन्यवाद प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। तपाईँको वचन भन्नलाई, तपाईँको वचन सुन्नलाई, तपाईँको वचन बुझ्नलाई प्रभु पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो बल, योग्यता, क्षमता, बुद्धि, ज्ञान, शक्ति, सामर्थ्य सबै कुराहरू प्रभु हामी तपाईँको अगाडि सरेन्डर गर्छौँ। न त बलले न त शक्तिले, तर प्रभु तपाईँ भन्नुहुन्छ मेरो आत्माद्वारा, प्रभु तपाईँको आत्माको सामर्थ्यमा सबै कुराहरू हुन सकेको होस्। धन्यवाद प्रभु, आजको यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो सम्बन्धको कुराहरूलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले लिनुहोस् अनि प्रभु तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। प्रभु यो समयलाई प्रभु तपाईँको हातमा राख्दै आज एक एकजना जीवनहरू जो विभिन्न ठाउँहरूमा छन्, विभिन्न घरहरूमा छन्, देश अनि परदेशमा छन्, उनीहरू बस्ने घरहरू, उनीहरू बस्ने कोठाहरू, उनीहरूको जीवनको ठाउँहरूलाई प्रभु यति बेला म प्रार्थना गर्छु, त्यो ठाउँ चाहिँ तपाईँको उपस्थितिले भरेको होस्। येशू ख्रीष्टको रगत म लगाउँदछु, पवित्र आत्माको आगोलाई यति बेला त्यो ठाउँमा म दावी गर्दछु। हे प्रभु तपाईँको अनुग्रह खोलियोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आज जति पनि अब हामीले यहाँ सिक्ने कुराहरू छ, यो सिक्दै गरेको एक एकवटा कुराले चाहिँ प्रभु तपाईँलाई महिमा भएको होस्। हाम्रो मानिसहरू स्वतन्त्र भएको होस्। तपाईँको वचनले भन्छ कि बन्धुवाहरू चाहिँ चाँडै स्वतन्त्र हुनेछ, captives will be set free भन्नुभएको छ। हामी जसै पर्खाललाई बनाउँदैछौँ प्रभु, आज साँच्चै नै मानिसहरू स्वतन्त्र भएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो आज हामीले सिक्ने खण्ड चाहिँ प्राणको व्यभिचारको बारेमा हामी सिक्छौँ र हामीले सिक्दै गरेको इन्क्युबस र सुकुबस, यो जसलाई चाहिँ रातको क्रिचर पनि भनेर भनेको छ, यसलाई हामीले सिकिरहेका छौँ। अनि बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन भजन सङ्ग्रह 91:5 पदले भन्दछ कि तँ चाहिँ रातको त्रासदेखि डराउने छैनस् अनि दिनमा उड्ने बाणदेखि पनि तँ डराउने छैनस्। सो रातको त्रास चाहिँ के हो त भन्दाखेरि चाहिँ रातको त्रास भनेको चाहिँ त्यो नाइट क्रिचर अथवा इन्क्युबस र सुकुबस पनि हो है। सो हुन त त्यसको थुप्रो अरू अर्थहरू छ, तर भए तापनि यो पनि वान अफ देम हो। सो यसलाई हामीले अलरेडी हेरिसकेका छौँ र म त्यो ठाउँमा जान चाहदिनँ। र आज चाहिँ हामी प्राणको व्यभिचारको बारेमा हामी सिक्न गइरहेका छौँ। के हो यो प्राणको व्यभिचार भन्ने कुरा, के चाहिँ हो त भन्ने कुरालाई आज हामी सिक्छौँ है। सो प्राण हामी चाहिँ तीनवटा कुराले बनिएका छौँ, शरीर, प्राण अनि आत्मा। अनि हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा बन्नेको कारणले गर्दाखेरि परमेश्वर पनि एक हुनुहुन्छ, तर परमेश्वर आत्मा पनि हुनुहुन्छ है। अनि परमेश्वर पुत्र पनि हुनुहुन्छ अनि परमेश्वर पिता पनि हुनुहुन्छ। सो त्रिएक। त्यस्तै प्रकारले हामी पनि प्राण, आत्मा अनि शरीरले हामी बनिएका छौँ। सो मेरो शरीरको एउटा व्यक्तिगत आइडेन्टिटी छ भने मेरो प्राण आफैमा पनि त्यसको एउटा पहिचान छ। हेर्नुहोस् है, त्यसको पहिचान छ। अन्त त बाइबलले हामीलाई प्राणको आत्मा, आत्माको प्राण भन्ने कुराहरू सिकाउँछ। सो तपाईँले मसँग एकैछिन यो कुरालाई बुझाउनुको लागि इफिसीको किताब खोल्नुहोस्।
अनि यो वचनमा हामी सिक्छौँ। सो जहाँ चाहिँ हामीलाई प्राणको आत्मा, आत्माको प्राण भन्ने कुराहरूलाई हामीलाई सिकाएको छ। अनि त्यो चाहिँ हामीले बुझ्यौँ भने चाहिँ हामीले हाम्रो जीवनलाई सही प्रकारले राख्ने गर्छौँ। सो इफिसीको किताब 4 अध्यायको 23 पद, इफिसीको किताब 4 अध्यायको 23। अब यो कुरालाई बुझ्नको लागि मैले तपाईँलाई यो पृष्ठभूमि पनि बताउन जरुरी छ। सो इफिसीको किताब 4 अध्यायको 23 पदलाई म पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ तपाईँले भेटाउनु भयो भने हेर्नुहोस् मसँग, यसलाई मार्क गर्नुहोस्, हाइलाइट गर्नुहोस् है। यसो भनेर लेखेको छ। अब यो नेपालको बाइबलमा चाहिँ आफ्नो भित्री बर्तावमा नयाँ हौ भनेर लेखेको रहेछ है। तर यहाँ यसो भनेर लेखेको छ, आफ्नो मनको आत्मामा नयाँ हौ। अनि 24 पदमा भनेको छ, र नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता र त्यस र सत्यको पवित्रतामा सृष्टि भएको हुन्छ। सो तपाईँले बाइबल सोसाइटी अफ इन्डियाको बाइबललाई पढ्नु हुँदाखेरि त्यहाँ चाहिँ के भनेको छ, आफ्नो मनको आत्मामा। यसलाई म टिबिएसमा पनि पढिदिनु पर्यो सो that हामीले यसलाई यो वचनलाई राम्रोसँगले बुझ्न सकौँ है। अनि यसको अरू अरू रेफरेन्स पनि म तपाईँलाई दिन चाहन्छु। सो 4 को 23 पदमा के भनेर लेखेको रहेछ यहाँ, यसो लेखेको छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ। सो त्यहाँ दुईवटा बाइबलमा हामीले मनको आत्मा भनेर भेटाएको छौँ। सो इङ्ग्लिसमा पनि म पढ्नु पर्यो, किनभने यो नेपालको बाइबलमा चाहिँ तिम्रो भित्रीपना मात्रै भनेर लेखेको रहेछ, तर यहाँ पर्टिकुलरली यही वर्डलाई नै लेखेको छ। सो म यसलाई इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। इफिसीको किताब 4 अध्यायको 23 पद, त्यहाँ के भनेको छ, and be renewed in the spirit of your mind, मनको आत्मामा। सो भन्नुको मतलब मन कहाँ छ? मन चाहिँ हाम्रो प्राणको हिस्सा हो। मन चाहिँ हाम्रो प्राणको हिस्सा हो। सो त्यो मनभित्र प्राण, हाम्रो सोल है, माइन्डभित्र चाहिँ के छ? माइन्डभित्र चाहिँ माइन्ड चाहिँ कहाँ, कुन चाहिँ भाग हो? सोलको हो। सो सोलभित्र चाहिँ माइन्ड, will अनि इमोसन छ। हाम्रो प्राणभित्र चाहिँ हाम्रो मन छ, हाम्रो चाहनाहरू छ अनि हाम्रो भावनाहरू छ। त्यो चाहिँ हाम्रो प्राण हो, जहाँबाट चाहिँ हामी जीवनको निर्णय लिन्छौँ। सो बाइबलले भन्दछ तिम्रो मनको आत्मामा नयाँ हो। अनि अर्को ठाउँ यहाँ हितोपदेश 3 अध्यायको 22 पद, यसलाई पनि हामी हेरौँ। मनको पनि आत्मा हुँदो रहेछ। अब हितोपदेश 3 को 22 चाहिँ के भन्दो रहेछ त? हितोपदेश 3 को 22 पदले के भन्छ? ओके, यसलाई म पढ्न चाहन्छु। हितोपदेश 3 को 22, मैले यसलाई सही कोट गरेको छु कि छैन, एनिवेज हामी चेक गरौँ। हितोपदेश 3 को 22 यसो भनेर लेखेको छ, ती तेरो आत्माको प्राण र तेरो छातीमा हार झैँ हुनेछ। सो अघि मनको आत्मा भन्यो, फेरि यहाँ चाहिँ के भन्दैछ? आत्माको प्राण भन्दैछ। सो त्यहाँ पनि फेरि त्यहाँ पनि हामीलाई त्यो दुईवटा अलग अलग बताएको छ। सो नेपालको बाइबलमा फेरि त्यसलाई राम्रोसँग लेखेको छैन रहेछ। नेपालको बाइबलमा चाहिँ त्यो तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुन्छन् भनेर लेखेको छ। तर बाइबल सोसाइटी अफ इन्डिया र हामी म टिबिएसबाट पनि पढिदिनु पर्यो, एनकेजेबीबाट पनि पढिदिनु पर्यो। यसो भनेर लेखेको छ, so that they will be life to your soul भनेको छ इङ्ग्लिसमा। सो यो लाइफ भन्ने शब्दलाई चाहिँ ब्रेथ अथवा परमेश्वरको जुन जीवनको सास परमेश्वरले फुकिदिनु भयो है, त्यो ब्रेथ भनेको छ, हे भनेको छ। सो परमेश्वरको आत्मा है। सो के भन्दैछ, आत्माको मनको आत्मामा तिमीहरू के हो, त्यो चाहिँ त्यो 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 कुरा चाहिँ तिम्रो मनको आत्मामा के होस् अरे, त्यो तेरो सरी आत्माको प्राण र तेरो छातीमा हार चाहिँ हुनेछ। भन्नु खोजेको कुरा चाहिँ के हो भने, मतलब तपाईँलाई मैले के कन्क्लुजन ड्र गर्नु खोजेको भन्दाखेरि चाहिँ हामी जसरी शरीरको एउटा व्यक्तिगत पहिचान छ भने प्राणको पनि त्यसरी नै पहिचान छ अनि आत्माको पनि त्यसरी नै पहिचान छ, त्यसरी नै पहिचान छ। सो अन्तत पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ? अबदेखि म तिमीहरूलाई शरीर अनुसार चिन्दिनँ भनेको छ है। दोस्रो कोरिन्थी 5 अध्यायमा भनेको छ कि म तिमीहरूलाई शरीर अनुसार चिन्दिनँ, किनभने यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो भनेको छ। त्यो पनि पढौँ ल। दोस्रो कोरिन्थी 5 अध्यायमा त्यहाँ यसरी लेखेको छ, 5:16मा, 5:16मा, दोस्रो कोरिन्थी 5:16, त्यहाँ के भनेर लेखेको छ त्यो पनि पढिदिनु पऱ्यो म, तपाईँले हेर्नुहोस् मसँग। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेको थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। त्यहाँ अर्को भर्जनमा के लेखेको छ? यसरी अब उपरान्त हामी कुनै मानिसलाई शरीर अनुसार चिन्दैनौँ। हेर्नुहोस् है, अब हामी शरीर अनुसार चिन्दैनौँ भनेको चाहिँ उसले के भन्दैछ? According to your soul, according to your spirit, तिम्रो स्पिरिट म्यान अनुसार, तिम्रो आत्मिकी मानिस अनुसार अब हामी तिमीलाई चिन्छौ भनेकन। किनभने शरीरको पहिचान त के छ? के माथि छ? धन सम्पत्ति, नाम, वैर भाव, इज्जत छ, त्यो शरीरको। तर आत्माको एउटा पहिचान छ। अब शरीरको पहिचान लियो भने चाहिँ धनी मानिस र लाजरसको कथालाई जब हामी पढ्छौँ बाइबलमा, उखानलाई हामी के भेटाउँछौँ? यो धनी मान्छे संसारमा भयङ्कर ठुलो पहिचान भएको मान्छे थियो, तर स्वर्गमा उसलाई चिन्दैन थियो। स्वर्गमा चाहिँ कसलाई चिन्थ्यो? लाजरसलाई चिन्थ्यो। सो सिम्पल है। किन? स्वर्गले चाहिँ शरीर अनुसार चिन्दैन मान्छेलाई, उसको प्राण अनि उसको आत्मा अनुसार चिन्छ। सो एनिवेज, मैले भन्न खोजेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? पहिला चाहिँ मैले यो कुरा बुझाउनु खोजेको हो कि हाम्रो प्राणले पनि व्यभिचार गर्न सक्छ, अनि त्यो चाहिँ बाइबलमा लेखेको कुरा हो। सो कतिजना मान्छेले चाहिँ के सम्झिन्छ? शरीरको व्यभिचार। सो शरीरमा त उसले व्यभिचार गरेको हुँदैन, तर प्राणको व्यभिचारमा ऊ फसेको हुन्छ, हुनसक्छ है, हामी फसेका हुन सक्छौँ। सो यो कुरालाई हामी अब सिक्दै जानेछौँ। त प्राणको व्यभिचार चाहिँ केलाई भनेको छ त? कसलाई चाहिँ भनेको छ त? प्राणको व्यभिचार चाहिँ केलाई भन्छ अनि कसलाई भनेको छ भन्ने कुरालाई हामी हेर्छौँ। हिब्रूको किताब 12 अध्यायको 7 अनि 8 पदलाई, हिब्रू 12को 7 अनि 8 पदलाई। सो हिब्रू 12को 7 अनि 8 पद के लेखेको छ तपाईँ सबैले खोल्नुहोस्। हिब्रू 12को 7 अनि 8 पद तपाईँले आफ्नो बाइबलमा खोल्दै जानुहोस्, यो भर्सेसहरूलाई मार्क गर्दै जानुहोस्, लेख्दै जानुहोस् है। त्यसो गर्दा अल्टिमेटली तपाईँको यो बाइबल पर्सनल बाइबल हुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नै नोट लेख्नुभएको है। तपाईँले जति बेला पनि खोज्दाखेरि खोल्दाखेरि सजिलोसँगले भेटाउने। म पनि त्यसै गर्छु, म मेरो बाइबलमा लेख्ने गर्छु। प्रायः सबै पेजेसहरूमा नै केही न केही नोटलाई लेखि नै राखेको हुन्छ या कुनै पनि रेफरेन्सलाई लेखि नै राखेको हुन्छ। त्यसले अध्ययन गर्दाखेरि अर्को पालि धेरै सजिलो हुन्छ। सो यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झै व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएका छैनौ भने जुन ताडनाका भागी सबै हुन्छन् ती सब तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। सो यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब यो चाहिँ अब के भन्नु, एउटा शारीरिक हिसाबमा बाउ बिनै जन्मेको नानीको कुरा गरेको होइन। शारीरिक व्यभिचार जब मान्छेले गर्छ त्यसको कन्सिक्वेन्सेसहरू हुन्छ है। त्यसको परिणाम के हुनसक्छ? एउटा व्यक्ति गर्भवती हुनसक्छ। अनि उसले गर्भवती भएर त्यो उसको गर्भमा बालक आएपछि जुन चाहिँ व्यक्तिको, जुन चाहिँ पुरुषको त्यो हो, उसले जिम्मा नलिएर ऊ अर्कै देशमा जान सक्छ या के हुनसक्छ। अनि के हुन्छ, या नानी जन्मिन्छ अनि उसको बाउ को हो भनेर कहिले पनि त्यो नानीले नचिन्नु पनि सक्छ, नदेख्नु पनि सक्छ। त्यो एउटा शारीरिक व्यभिचार पनि हो। तर शारीरिक व्यभिचार पनि हुन्छ, त्यो गर्नेहरू कहाँ पुग्छ? नरकुण्डमा पुग्छ। तर हामीले यो पनि बुझ्नुपर्छ कि प्राणको व्यभिचार गर्नेहरू पनि नरकुण्ड नै जान्छ है। सो बाइबलमा चाहिँ जेनरलाइज गरेर भनिदिएको छ लास्टमा गएर प्रकाशको पुस्तकमा 21मा कि व्यभिचार गर्नेहरू चाहिँ कहाँ जान्छ? नरकुण्डमा जान्छ। किन यो कुरा आज हामी सिक्दैछौँ भन्दाखेरि नर्मली प्राणको व्यभिचारलाई चाहिँ मान्छेले ठुलो कुरा सम्झेको हुँदैन, प्राणको व्यभिचारलाई ठुलो कुरा सम्झेको हुँदैन। जस्तो कि बाइबलमा के भनेको छ, फरिसीहरू के थियो? धनको लोभी थियो। अनि अब कलस्सी 3:5 लोभलाई पनि के भनेको छ है, लोभलाई केसँग तुलना गरेको छ? मूर्ति पूजासँग। अनि फेरि मूर्ति पूजा चाहिँ व्यभिचार नै हो। हेर्नुहोस् है। सो उनीहरूले के भन्दै थियो, त्यो प्रभु येशू ख्रीष्टले एउटा उखान भन्नुभयो, दुईजना मान्छेले प्रार्थना गरेको, अनि दुईजना मान्छे प्रार्थना गर्नुलाई गयो, एउटा चाहिँ फरिसी थियो। अनि त्यो फरिसीले कस्तो प्रार्थना गर्यो, प्रभु मेरो भेटीलाई ग्रहण गर्नुहोस् है, म हप्तामा दुईपल्ट उपवास बस्छु है, मैले कसैको चोरेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, अथवा यही कर उठाउने जस्तो पनि छुइनँ है। प्रभुलाई उसले इक्जाम्पल दिँदै थियो। तर बाइबलले के भनेको छ, फरिसीहरू के थियो? धनको लोभी थियो। त उसले यो कुरालाई बुझेन कि लोभ चाहिँ व्यभिचार हो भनिकन उसले बुझेन, त्यो चाहिँ प्राणको व्यभिचार हो। घमण्डी हुनु चाहिँ प्राणको व्यभिचार हो है, जीवनको सेखिराख्नु चाहिँ प्राणको के हो? व्यभिचार हो नि त। अन्त त्यो कुरालाई मान्छेले नजान्दाखेरि चाहिँ के हुन्छ, अब उसले गर्दै गरेको व्यभिचार चाहिँ उसले व्यभिचार जस्तो उसलाई लाग्दैन। हेर्नुहोस् है, अब यो कुरा कस्तो कस्तो गम्भीर छ नि त, गम्भीर छ। कलस्सी 3:5 पदले त्यसले गर्दा त हामीलाई भनेको छ, तिमीले त्यो कुरालाई मार जो चाहिँ तिमीमा संसारिक छ है, sexual immorality, impurity, passion, evil desire, covetousness which is idolatry भनेको छ। सो अस्ति हामीले हेऱ्यौँ मूर्ति पूजा चाहिँ के हो? आत्मिकी व्यभिचार हो। सो अब के भयो, त्यो आत्मिकी व्यभिचार जब एउटा मान्छेले गर्नु थाल्छ, त्यो व्यभिचारको प्रभाव चाहिँ प्राणमा पनि पर्छ, प्राणमा पनि पर्छ। अनि त्यो व्यभिचारको प्रभाव चाहिँ फेरि शरीरमा पनि पर्छ। अहिले देखेन होला, तर अर्को पुस्तामा देख्छ। अहिले देख्दैन, तर अर्को पुस्तामा चाहिँ जहिले पनि त्यो ठुलो भएर जान्छ। It multiplies, it enlarges. So यहाँ हामीले के सिक्दैछ हेर्नुहोस् है। अब त्यो प्रकाशको किताब 21 अध्यायको 8 पदमा के लेखेको छ? प्रकाश रेभलेसन च्याप्टर 21 भर्स 8 हेरौँ। 21 भर्स 8 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू र मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुन्छ, जो चाहिँ दोस्रो मृत्यु हो। एरोगेन्स, कप्टी हुनु, घमण्डी हुनु चाहिँ प्राणको व्यभिचार हो भनेर मान्छेले बुझेकै छैन। कप्टी बेहोरा प्राणको व्यभिचार भनेर बुझेकै छैन। अब त्यसलाई नबुझेपछि चाहिँ के हुन्छ भने, मेरो प्रजा, प्रभुले के भन्नुभयो, ज्ञानको कमीले गर्दाखेरि नाश भयो। तर के भनेको छ त्यसको मुनि अझै, कसरी ज्ञानको कमी भयो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको व्यवस्थालाई के गर्यो, इन्कार गर्यो। हेर्नुहोस् है, अब यो सम्बन्धलाई तपाईँले बुझ्दै जानुहोस् ल। अब यो होशेको किताब हामीले 4 अध्यायको 6 पदलाई सधैँ पढ्छौँ, मान्छे किन नाश हुन्छ भनेर है। प्रभुले भन्नुभएको छ मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ, नम्बर 1 कुरा। नम्बर 2, किनभने तिमीले ज्ञानलाई अस्वीकार गर्यौ। नम्बर 3, किनभने तिमीले परमेश्वरको व्यवस्थालाई बिर्स्यौ। अनि के भयो अब त्यसले गर्दाखेरि चाहिँ अब के भयो, नाश भयो। सो कसरी चाहिँ अब ज्ञानको कमीले नाश भयो हेर्नुहोस् है। अब उसलाई कसैले ज्ञान नै दिएन कि घमण्डी हुनु चाहिँ प्राणको व्यभिचार हो। मेरो प्रिय, आज म तपाईँलाई नि यो ठाउँबाट भन्न चाहन्छु, घमण्डी हुनु चाहिँ प्राणको व्यभिचार हो। अब कप्टी हुनु चाहिँ कसको व्यभिचार रहेछ?
प्राणको ब्यभिचार हो। लोभी हुनु चाहिँ के रहेछ? प्राणको ब्यभिचार हो। त व्यभिचारीहरू चाहिँ कहाँ पुग्छ भने अल्टिमेटली आगो र गन्धकको कुण्डमा पुग्छ। त आज म सफल भएँ नि, म सफल भएपछि मेरोमा यो क्षमता आउन सक्छ, मैले अर्को मान्छेलाई मैले सफल नै हुन नदिने मेरोमा क्षमता आउन सक्छ। अब त्यो बेहोरा चाहिँ के कस्तो बेहोरा हो? कपटी बेहोरा हो। अनि म के भन्छु, ओ अहिलेसम्म मैले केही व्यभिचार गरिनँ, मैले सेवकाई गर्दाखेरि एक पैसा पनि पैसा खाइनँ, मेरोमा घमण्ड छ त्यो कुराको, मेरो राम्रो रिपोर्ट छ, मेरोमा घमण्ड छ। अनि म के गर्छु, त्यही घमण्डलाई लिकन अरूहरूलाई हेर्काउने काम गर्छु। त पावलले के भनेको छ भने शक्तिशाली कुरा, तिमीहरूले म के भन्छ यो म घमण्डै गर्नुपर्ने छ भने मेरोमा झन् बेसी घमण्ड गर्ने कारण छ। 8 दिनमा खतना भएको, गमलियलको चरणमा बसेर पढेको, यहुदीको विषयमा हो भने, हिब्रूको विषयमा हो भने मण्डलीलाई सताउने फरिसी, व्यवस्थाको हिसाबले हो भने धर्मी, तरै भए तापनि यो सबै कुरालाई चाहिँ म यीशु ख्रीष्टलाई हासिल गर्न सकौँ भनेर चाहिँ यसलाई म रद्दी ठान्छु भनेको छ। किन चाहिँ उसले रद्दी ठान्यो भन्दाखेरि चाहिँ किनभने त्यही कुराहरूले पनि उसको लाइफमा प्राइड ल्याउन सक्थ्यो। हेर्नुहोस्, हाम्रो लाइफमा नि हामी यो दिनहरूमा वचन सिक्दैछौँ नि, हाम्रो बाइबलहरू मोटो मोटो हुँदै जाँदैछ, हामी रेफरेन्सेसहरू पुरा जान्दछौँ, तर यो चाहिँ हाम्रो घमण्ड गर्ने कारण हुनु हुँदैन कहिले पनि। किन घमण्ड चाहिँ फेरि प्राणको ब्यभिचार भइहाल्छ नि त। अन्त के भयो, त्यो प्राणको ब्यभिचार भएपछि चाहिँ अल्टिमेटली व्यभिचारीहरू चाहिँ कहाँ पुग्छ? नरकुण्डमा पुग्छ। सो शत्रुले चाहिँ नि त्यसले जान्दछ कि तपाईँलाई कसरी फसाउनु, कसरी फसाउनु। कतिवटा प्रभुलाई विश्वास गर्ने जातहरूको विभिन्न किसिमको हामी क्यारेक्टर्सहरू देख्छौँ। कतिजना चाहिँ एकदमै रक्सी खाएर मातेर बिग्रल भएर हिँड्ने हुन्छ। अब त्यस्तो भएपछि के हुन्छ, ऊ व्यभिचारमा लडेको पनि थाहा पाउँदैन, छोराछोरी बिग्रेको पनि थाहा पाउँदैन, पति बिग्रेको पत्नी बिग्रेको कसैले पनि थाहा पाउँदैन, किन ऊ आफै नै होसमै छैन है। त्यो एउटा समूहले, एउटा जातले जब त्यो मतवालीपनलाई एक्सेप्ट गर्छ त्यसको परिणामहरू त्यस्तो हुन्छ। फेरि अर्को जात हुन्छ, संसारको कुरा गर्दा चाहिँ, जो चाहिँ एकदम पढ्ने ज्ञानी हुन्छ नि, त्यस्तो व्यभिचारमा कहिले पनि नडुब्ने, एकदमै सानोदेखि नै शील स्वभाव, सबै कुरा सिकेको छ, राम्रो छ एकदमै, यसो हेर्दाखेरि सबै ठिक छ, तर उसको जीवनमा घमण्ड छ, उसको जीवनमा लोभ छ। सो शत्रुले नि कसलाई कुन कुरा प्रस्तुत गर्नु जान्दछ है। तपाईँ साउथ इन्डियाको हो भने चाहिँ त्यसले तपाईँलाई दोषै दिन्छ है। तपाईँ नर्थ इन्डियाको हो, तपाईँ यहाँ हामी पहाडको हो भने चाहिँ तपाईँलाई मोमो थुपाइ बेच्छ त्यसले, किन त्यसलाई थाहा छ मैले यहाँ डोसा बेचेँ भने बिक्दैन। सो त्यस्तै प्रकारले त्यसले नि कस्टमाइज गर्नु जान्दछ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सत्यताको रेभलेसन दिन्छ, प्रकाश दिन्छ। अनि सत्यताको प्रकाश चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको ललाई जान्यौँ, परमेश्वरको व्यवस्थालाई जान्यौँ, परमेश्वरको ज्ञानलाई स्वीकार गऱ्यौँ भने चाहिँ हामीमा ज्ञानको अभाव भएन भने चाहिँ हामी नाश हुँदैनौँ, हामी नाश हुँदैनौँ। तर हामी के हुन्छौँ, हामी प्रभुको कुरामा बढ्न सक्छौँ, प्रभुको कुरामा हामी अगाडि बढेर जान्छौँ। तर यदि हामीले परमेश्वरको व्यवस्थालाई इन्कार गर्छौँ, रद्दी ठान्छौँ है, हामीले अवहेलना गर्छौँ भने चाहिँ त्यसले हाम्रो जीवनमा एउटा विनाशको ठाउँलाई खोल्न सक्छ। अनि खोलिएको हुन्छ, धेरैजना मान्छेको जीवनमा खोलिन्छ पनि, किनभने उसले परमेश्वरको व्यवस्थालाई इन्कार गर्यो। सो शत्रुले चाहिँ जहिले पनि मान्छे अनुसार है, जात अनुसार, देश अनुसार, भेष अनुसार कस्टमाइज गर्छ पापलाई। सो कोही चाहिँ साँच्चीकै लिटरली व्यभिचार नै गर्ने हुन्छ है, सो त्यसको लागि त्यही प्याकेज बेच्छ त्यसले, त्यही प्याकेज बेच्छ। तर कोही चाहिँ के हुन्छ, एकदम पढाइमा ध्यान दिने, धन कमाउनुपट्टि एकदम शील स्वभाव, एटिकेट छ, त्यो उसको एकदम राम्रो छ त्यो कुराहरूमा, व्यभिचारमा गिर्ने फुर्सद पनि छैन, तर त्यसलाई त्यही व्यभिचार चाहिँ अर्कै प्रडक्ट बनाएर बेच्छ त्यसले, हेर्नुहोस्, अर्कै प्रडक्ट बनाएर बेच्छ। अब कतिजनालाई चाहिँ के गर्छ फेरि, एकदम धार्मिक हुन्छ है, उसलाई त्यसरी नै बेच्छ, मूर्ति पूजाको रूपमा व्यभिचार बेच्छ। So it is a product, how it works. अनि हामीले त्यसलाई बुझ्नु सक्यौँ भने चाहिँ त्यो चाहिँ त्यसको बुझाइ चाहिँ कहाँबाट आउँछ, where does that come from, त्यो अन्डरस्ट्यान्डिङ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ it will come from the law of the Lord, परमप्रभुको व्यवस्थाबाट आउँछ। सो परमप्रभुको व्यवस्थाले चाहिँ नि सबै क्लासिफाई गरिदिएको छ, एभ्रिथिङ। तपाईँले हेर्नु भने नि शरीरको व्यभिचारलाई पनि सिकाएको छ। लेवीको किताब 19 अध्याय ब्युटिफुल छ। लेवीको किताब 19 अध्यायलाई पढ्नु भने नि त्यहाँ तपाईँले विविध नियमहरूलाई भेटाउनुहुन्छ। मोर देन 50 डिफ्रेन्ट लज छ, स्पिरिचुअल एन्ड मोरल लज छ। अनि त्यो स्पिरिचुअल मोरल लमा नि सानो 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 कुराहरू सिकाएको छ। सानोभन्दा सानो कुरा, सानो कुरा आफ्नो आमा बाउलाई आदरमान गर्नुदेखि लिएर है, त्यहाँदेखि हामीले शरीरमा ट्याटु नगर्नुदेखि लिएर है, हामी कप्टी बेहोरा नगर्नुदेखि लिएर, अन्धालाई नसराप्नुदेखि लिएर, अर्काको पशु बाटो हराएको छ भने त्यसलाई ठिक बाटोमा लगाइदिनुदेखि लिएर सबै ल्याएको छ। किन त्यस्तो सिकाएको भन्दाखेरि चाहिँ हो त्यो कुराले चाहिँ हामीलाई क्लियर एउटा नक्सा दिन्छ। सो हामीले इन्क्युबस र सुकुबसको बारेमा सिक्दैछौँ। अब यो इन्क्युबस र सुकुबस चाहिँ कति बेला एउटा मान्छेको जीवनमा एक्टिभली आउँछ र कसरी त्यसले काम गर्छ भन्दाखेरि चाहिँ जब त्यसले यो भागमा कुनै पनि एउटा अनलफुल कुरा भेटाउँछ। सो त्यसले काम गर्नुको लागि चाहिँ जहिले पनि त्यसले ललाई खोज्छ। किनभने बाइबलमा यसो भनेर लेखेको छ रोमीको किताब 7 अध्यायमा, जब ल आयो, when ल केम, मृत्यु पनि प्रवेश गर्यो भनेको छ है। त्यो भनेको चाहिँ के हो? रोमीको किताब 7 अध्यायलाई अलिकति बुझाउँछु ल, हेर्नुहोस् ल। रोमीको किताब 7 अध्याय त्यहाँ के लेखेको छ? रोमीको किताब 7 अध्यायमा हामीले पढ्छौँ, रोमीको किताब 7 अध्यायको 7 पदलाई हामीले पढ्यो भने त्यहाँ के लेखेको छ? हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहै पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य थियो। व्यवस्था रहँदा एकपल्ट म जीवित, व्यवस्था बिना रहँदा म एकपल्ट जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरे भनेको छ। अब यो वचनलाई नबुझ्दाखेरि कतिजनाले चाहिँ के भन्छ, यी हो व्यवस्थाहरू त सबैजना मऱ्यो, व्यवस्था नआइन्जेलसम्म ठिकै थियो। होइन मेरो प्रिय, व्यवस्था आएर चाहिँ त्यसले मलाई पाप देखाइदियो, त्यो चाहिँ मेरो लागि ब्युटिफुल थिङ हो। होइन भने चाहिँ म पापसँगै जिउँदै थिएँ, I was just living with death. मलाई थाहै हुने थिएन। एक जबसम्म परमेश्वरको सेतो सिंहासनको न्यायको अगाडि म उभिँदिनँ थिएँ, मलाई थाहै हुने थिएन कि मैले चाहिँ पाप गरेछु, यो गलत भएछ भनिकन। तपाईँ आफै इमेजिन गर्नुहोस्, एकैछिन आँखा बन्द गरेर तपाईँ एक दिन परमेश्वरको सेतो सिंहासनको अगाडि जानुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन पाप, मतलब तपाईँलाई व्यवस्थाको बारेमा केही पनि थाहा छैन। अनि त्यो दिन चाहिँ परमेश्वरले निकालेर नि व्यवस्था अनुसार इन्साफ गर्नुहुन्छ। उहाँले 10 आज्ञा अनुसार इन्साफ गर्नुहुन्छ। 10 आज्ञामा सबैभन्दा पहिलो आज्ञा के छ? तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, आफ्नो सारा समझ, आफ्नो सारा शक्तिले प्रेम गर, गरिस् है? हो प्रभु गरे है। अनि प्रभुले प्रेमको डेफिनेसन भन्न थाल्नुहुन्छ। यूहन्ना 14:15, यूहन्ना 14:21 भन्न थाल्छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरूलाई पालन गर्छ। तैँले सारा समझले, सारा हृदयले, आफ्नो सारा शक्तिले प्रेम गरिस् भन्दाखेरि मैले अघि गरेँ भनेर एन्सर दिएँ, तर मैले अब प्रभुले त्यसको डेफिनेसन दिनुहुन्छ, गरिस् पालन भन्दाखेरि त्यति बेला त हामी भन्छौँ होइन नि प्रभु तपाईँको अनुग्रह थियो नि। हेर्नुहोस् त, हाम्रो आर्ग्युमेन्ट आफै फेल हुँदैछ। तर अब तपाईँलाई लै थाहा छैन, केही पनि थाहा छैन, केही पनि थाहा छैन। अनि एक दिन तपाईँ आफ्नै हिसाबले तपाईँले आफूलाई धर्मी छ सम्झेको छ, तपाईँको मृत्यु भयो। अब मृत्यु हुने बित्तिकै मान्छेले रियलाइज गरिहाल्छ, थाहा पाइहाल्छ ऊ चाहिँ कहाँ जाने हो, अनन्त इन्साफमा भन्ने कुरालाई। अनि त्यो मान्छेले परमेश्वरको अगाडि प्लिज लान्छ है। उसले यो मान्छेले यो भन्नु सक्छ कि मलाई कसैले सुनाएन, मलाई कसैले बताएन, मलाई कसैले सुनाएन। अनि त्यति बेला चाहिँ नि उसको आँखाको अगाडि सबै कुराहरू आउँछ, उसलाई देखाएको, उसलाई सुनाएको, उसलाई बताएको। त्यसले गर्दाखेरि त बाइबलमा भनेको छ, नसुनाइकन कसले सुसमाचार सुन्ने, प्रचार नगरिकन कसले सुन्ने? अन्त प्रभुले हामीलाई के जिम्मा दिनुभएको छ? सारा जगतमा जाऊ, तिमीहरूले के गर, सुसमाचार प्रचार गर। So that is our responsibility. हामीले सुसमाचार सुनाउनुपर्छ। अनि त्यो सुसमाचार चाहिँ के हो भन्नुहोस् त? परमेश्वरले आफ्नो राइचियस ल दिनुभएको छ। एन्ड you can no, तिमीले एक दिन तिम्रो इन्साफ केसँग हुनसक्छ, केसँग हुन सक्दैन। तिमीले जान्यौ भने चाहिँ तिमीले by the power of the Holy Spirit, पवित्र आत्माको शक्तिद्वारा तिमीले सही जीवनलाई जिउँछौ। सो अब इन्क्युबस र सुकुबसको कुरा आयो, हेर्नुहोस् त्यसले कसरी एउटा मान्छेको लाइफमा एन्ट्री पाउँछ। नम्बर 1 डिएनएद्वारा, होइन? हामीले हेऱ्यौँ जब अब्राहमले मल्कीसेदेकलाई दसवांश दिँदै थियो, लेवी चाहिँ उसको गर्भमा थियो भनेर हिब्रूको किताब 7 अध्यायको 10 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ हिब्रू 7:10 पदमा। सो अब्राहमले मल्कीसेदेकलाई दसवांश दिँदा लेवी पनि उसको अब्राहमको गर्भभित्र थियो। सो लेवीको बाउ को हो? याकुब हो। याकुबको बाउ को हो? इसाक हो। इसाकको बाउ को हो? अब्राहम हो। सो माथि ऊ त जन्मेको पनि थिएन, इसाक पनि जन्मेको थिएन यो घटना हुँदै गर्दाखेरि, तर अब्राहमले दिँदै गर्दाखेरि चाहिँ लेवीले पनि दिएको छ। सो भन्नुको मतलब अब्राहमले अधर्म गर्दै गर्दाखेरि चाहिँ त्यो डिएनए के भयो, अब सरेर जाँदैछ। अन्त त बाइबलमा के भनेको छ, जब एउटा पुस्ताले सही जीवन जिउँछ, आशिष चाहिँ कति हजार पुस्ता जान्छ भनेको छ, 1000 जेनेरेसन। तर श्राप चाहिँ कति पुस्ता? 4 पुस्ता। अब परमेश्वरको गुडनेसमा त आशिष त प्रभुले 1000 गुणा बनाइदिनु भयो, तर किन श्राप चाहिँ राख्नु पर्यो भन्दाखेरि चाहिँ एउटा मान्छेभित्र 4वटा जेनेरेसन हुन्छ। Very simple. So त्यसले गर्दाखेरि त्यो अधर्म फलो गर्छ। सो यो इन्क्युबस र सुकुबसको लागि डोरवे खोलेको चाहिँ एउटा त्यो ठाउँ हो, त्यो ठाउँ हो। तपाईँलाई मन पर्दैन व्यभिचार, तपाईँलाई नराम्रो कुरा मन पर्दैन, तर भए पनि स्टिल यो स्पिरिटले तपाईँलाई सताइरहेको छ। अब यो प्राणको व्यभिचारको कुरा सिक्दैछौँ है हामीले। सो प्राणको व्यभिचार अघि हिब्रूको किताब 12 अध्यायमा हामीले पढ्यौँ 8 पदमा। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनुशासनमा नरहनु चाहनु, इनडिसिप्लिन्ड। सो हिब्रूको किताब अघि हामीले पढ्यौँ 12 अध्यायको 7 पदमा के पढ्दै थियौँ? हिब्रू 12:8 पदमा पढ्दै थियौँ, तर यदि तिमी चाहिँ विदाउट चेस्टनिङ छौ भने चाहिँ है, तिमी चाहिँ इलेजिमेट सन हो भनेको छ है। इलेजिमेट, त्यसलाई चाहिँ के भनेको छ? नोथोस भनेको छ ग्रिक भाषामा है। त्यो भनेको चाहिँ अब त्यो भनेको चाहिँ विवाहको बन्धनदेखि बाहिर जन्मेको, विवाहको बन्धनदेखि बाहिर, वेडलकदेखि बाहिर जन्मेको। सो त्यसलाई अब इङ्ग्लिसमा एउटा नराम्रो शब्द छ, त्यो भन्दिनँ म यहाँ है। त्यो भन्यो भने कतिजना के गर्छ, रिसाउँछ त्यो शब्द। सो अब के हुँदैछ हेर्नुहोस् है, त्यो चाहिँ इलेजिमेट, त्यो चाहिँ अनैतिक हो। तर को चाहिँ भन्दाखेरि चाहिँ जो चाहिँ केसमा बस्दैन, अनुशासनमा, विदाउट चेस्टनिङ है। त्यो भनेको चाहिँ त्यसलाई चाहिँ के भनेको छ, पाइडेया भनेको छ, पाइडेया। सो अनुशासन, डिसिप्लिन। डिसिप्लिन चाहिँ केले गर्छ त हामीलाई? परमेश्वरको वर्डले, परमेश्वरको लले गर्छ। सो परमेश्वरको लले चाहिँ हामीलाई जहिले पनि एउटा मान्छे गलत प्रकारले हिँड्दै गरेको हुन्छ, सही प्रकारले हिँड भनेर सिकाउनुहुन्छ। गलत व्यवहार गर्दै गरेको हुन्छ, परमेश्वरको वचनले सिकाउँछ सही व्यवहार गर। गलत कुराहरू बोल्दै गरेको हुन्छ, सही कुरा बोल। गलत प्रकारको उसको शैली हुन्छ, सही शैली के गर्यो अब त्यसले जहिले पनि डिसिप्लिन गरेको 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 गर्यो। सो के भयो, त्यसलाई चेपेको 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 छ, दुईपट्टिबाट चेपेको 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 छ। अब त्यो चेपिँदै गर्दाखेरि चाहिँ के हुँदैछ, त्यो मान्छेको क्यारेक्टर फर्मेसन हुँदैछ, त्यो मान्छेको चरित्र निर्माण हुँदै जाँदैछ, त्यो मान्छेको चरित्र विकास हुँदै जाँदैछ। किन? ऊ चेपिँदै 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 जाँदैछ, चेपिँदै जाँदैछ। तर त्यही ठाउँमा चाहिँ उसको चरित्र पनि बनिँदै जाँदैछ। तर अब त्यो डिसिप्लिन लिँदैन कतिजनाले चाहिँ, पटक्कै लिनु चाहँदैन लाइफमा। अन्त किन भन्दाखेरि चाहिँ, किनभने फादरहुड नै छैन। छ भने पनि उसले फादरहुडलाई एक्सेप्ट गर्नु सक्दैन। अब परमेश्वरलाई चाहिँ नि, गडलाई चाहिँ फादर भनेको छ जहिले पनि। परमेश्वर चाहिँ पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। सो परमेश्वर माता होइन, परमेश्वर पिता हुनुहुन्छ, याद राख्नुहोस्। किन पिता भनेको अनि उहाँ किन पिता हुनुहुन्छ? किनभने पिताले चाहिँ आफ्नो छोरालाई के गर्छ? छडी लगाउँछ, छडी लगाउँछ, अनुशासनमा राख्छ। है, बाउ घरमा बाउ हुने बित्तिकै के हुन्छ? त्यो घरको रौनक नै अर्कै हुन्छ। है, एउटा बाउ सही फादर। सो तर अब कतिजना बाउहरूले चाहिँ बाउको जिम्मै लिँदैन, अनि के भयो? घरको गरिमै हराएको छ, शिर नै नभएको घर जस्तो छ। सबै बनायो, माथि जस्तै लगाएको छैन, सबै धुरी बनायो तर माथि च्यादर नै ओढाएको छैन। त्यस्तै छ कतिजनाको घरहरू। है, अनि कतिपल्ट के हुन्छ, कतिजनाको चाहिँ त्यो ठाउँ चाहिँ पत्नीले लिइरहेको हुन्छ जबरजस्ती, या कसैलाई कर लाग्छ, किनभने अब अर्को मान्छे उठेन भने अर्को मान्छे त उठ्नै पर्ने हुन्छ। सो त्यो अर्कै च्याप्टर हो। तर भए तापनि अब यहाँ म I'm talking in terms of discipline. So एउटा अनुशासन नहुनु चाहिँ त्यो मान्छेको जीवनको प्राणको ब्यभिचार हो। सो जब पनि एउटा मान्छेको जीवनमा अनुशासन छैन, त्यो मान्छे चाहिँ शारीरिक व्यभिचारी बनिँदैन, बनिन्छ पनि होला, छ पनि होला, किनभने अल्टिमेटली त त्यही नै पुग्छ। बाइबलमा भनेको छ जे भित्र छ त्यो बाहिर देखा पर्छ, it will come out. तर यदि भित्रबाटै हामीले त्यो ठाउँमा हिलिङ ल्याएको छौँ भने चाहिँ के हुन्छ, त्यो ठाउँमा चङ्गाइले काम गर्न थाल्छ। सो के भयो अब, के हुँदैछ, यो डिसिप्लिनमा रहनु नचाहने, डिसिप्लिन चाहिँ परमेश्वरको लले चाहिँ हामीलाई सबै कुराको डिसिप्लिन दिन्छ। हेर्नुहोस्, हरेक कुराको व्यवस्थाको किताब 6 अध्यायमा त्यसलाई बताएको छ कसरी कसरी डिसिप्लिन गर्छ, कुन कुन एरियाजहरूलाई। व्यवस्थाको किताब 6 अध्यायलाई तपाईँले हेर्नुहोस्, त्यहाँ के भनेको रहेछ। व्यवस्था किताब 6 अध्याय सबैले खोल्नुहोस्। व्यवस्थाको किताब 6 अध्यायको 4देखि हामीले पढ्यो भने यसरी लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय र तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीहरूलाई आज्ञा दिँदछु तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अब बाउले चाहिँ के गर्छ, परमेश्वरको आदेशहरू चाहिँ परिश्रमको साथ सिकाउँछ। अनि तिमी आफ्नो घरमा बस्दा, कहिले कहिले घरमा बस्दा नम्बर 1, आफ्नो बाटोमा हिँड्दा नम्बर 2, है सुत्दा नम्बर 3, उठ्दा त्यो व्यवस्थाको चर्चा गर्नु। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ it is the discipline. हेर्नुहोस् है, त्यो चाहिँ अनुशासन हो। अब जबसम्म एउटा बालक हुर्किँदैन, उसलाई पावलले भनेको छ नि, म तिमीहरू कहाँ छडी लिएर आऊ भनेको छ नि, तिमीहरू कहाँ कसरी आऊ भनेर सोधेको छ नि पावलले। है, तिमीहरू कहाँ चाहिँ म त रड अफ करेक्सन लिएर आउनु पावलले हप्काएको छ। किनभने त्यो रड चाहिँ के हो, त्यो रड चाहिँ it is the rod of discipline. So पावलले हप्काएर भनेको छ, पहिलो कोरिन्थीमा भनेको छ कि म चाहिँ तिमीहरू कहाँ चाहिँ एउटा छडी लिएर आऊ भनेको छ। पहिलो कोरिन्थी 4 अध्यायको 21 पदमा भनेको छ। ल हामी हेरौँ ल, किन कोरिन्थीको मण्डलीलाई चाहिँ पावलले नि एउटा बाउको भूमिका निभाइरहेको थियो। सो यो चाहिँ त्यो फादरहुड, फादर सन कभनेन्टको कुरा गरेको होइन, त्यो चाहिँ मान्छेले म्यानमेड हो। तर यहाँ पावलले जुन चाहिँ कुरा गर्दैछ हेर्नुहोस्, पहिलो कोरिन्थी 4 अध्यायको 21 पद यहाँ के भनेको छ हेर्नुहोस् है। पावलले त्यो भन्दैछ, तिमीहरू के इच्छा गर्छौ, म तिमीहरू कहाँ छडी लिएर आऊ कि नम्रताको आत्मामा प्रेम साथ। सो अब पावलले के गर्दैछ, अब त्यो भनेको बादमा उसले केलाई एक्सप्लेन गरेको छ च्याप्टर 5 मा व्यभिचारलाई एक्सप्लेन गरेको छ।
सो च्याप्टर 4 को एन्डमा चाहिँ उसले यो कुरालाई बताएको छ है। उसले के भन्दैछ, पावलले कस्तो प्राइस तिर्यो, उसले कस्तो कस्तो किसिमको दुःखहरू भोग्यो, त्यो सबै कुरा उसले बताइरहेको छ। अनि पावलले त्यो समयमा जान्दै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ पावल आउँदैन भन्ने ठानेर चाहिँ कतिजना चाहिँ अहङ्कारी भएको थियो है। सो कोरिन्थीकै मण्डलीमा पावलले त्यो चर्चलाई प्लान्ट गरेको थियो अनि प्लान्ट गरेर छोडेर गएको थियो। अनि कतिजना चाहिँ अहङ्कारी भएको थियो, अलिकति जानेपछि भयङ्कर हुने कतिजनाकोमा व्यवहार हुन्छ। तर हामीले केही पनि जानेको छैनौँ। एउटा कुरा चाहिँ सधैँ याद राख्नुपर्छ, हामीले सिक्दाखेरि नि तब मात्रै सिक्नु सक्छौँ जब हामीले यो जान्दछौँ नि मैले केही पनि जानेको छुइनँ। तर जुन दिन मैले केही जानेको छु भनेर हामी सम्झिन्छ नि, त्यो दिन चाहिँ हामी केही पनि सिक्न सक्दैनौँ। सो उसले भन्दैछ कि तिमीहरूमध्ये चाहिँ कतिजना अहङ्कारी भएको छ है, तर अब म तिमीहरू कहाँ चाँडै आउँछु अनि त्यो अहङ्कारी मानिसहरूको कुरा होइन, तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लगाउँछु है। कुरा गरिरहेको थियो तर शक्ति थिएन। अब शक्ति भनेको चाहिँ हामी कस्तो सम्झिन्छौँ है, एउटा मेनिफेस्ट पावरलाई मात्रै सम्झिन्छौँ, तर शक्ति चाहिँ रेभलेसन हो, प्रकाश हो। परमेश्वरको वचनको प्रकाश चाहिँ एउटा मान्छेको जीवनमा साक्षीको रूपमा देखा पर्नु चाहिँ त्यो चाहिँ that is power. अन्त त उसले भनेको छ परमेश्वरको राज्य चाहिँ कुरामा होइन, केमा छ? शक्तिमा छ। सो शक्ति चाहिँ कसको लागि दिएको हामीलाई? प्रेरित 1:8 पद अनुसार गवाही हुनलाई दिएको शक्ति हो। It is to be the witness. So त्यो विटनेस चाहिँ उसको लाइफमा के भयो? रिभिल भयो। सो अनि पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ कि म चाहिँ तिमीहरू कहाँ कसरी आउँ? छडी लिएर आउँ? किन छडी लिएर आउँ भनेको? पावलले दादागिरी देखाएको थियो? होइन। उसले भन्नु खोजेको चाहिँ के थियो? You have not grown up, तिमी हुर्केकै छैनौ। अब छडी चाहिँ कसको लागि राख्छ? नहुर्केको बालकलाई चाहिँ के हो? छडी हो। रड अफ डिसिप्लिन भनेको छ हितोपदेशमा है, जसले आफ्नो छोरालाई छडी लाउँदैन उसले घृणा गर्छ, 13:24 भनेको छ। तर अब बाइबलमा भनेको छ त्यो बालकको हृदयभित्र खुब मूर्खता लुकेको हुन्छ, त्यो करेक्सनको सुधारको छडीले चाहिँ के गर्छ? त्यो मूर्खतालाई निकालिदिएको हुन्छ। सो कतिजना चाहिँ मूर्ख सवाल जवाब, मूर्ख कुराहरू, मूर्ख आइडिया, मूर्खतामा बसिरहेको छ, because they don't understand उनीहरूको लाइफमा भएको इन्भेस्टमेन्ट्स, उनीहरूको लाइफमा भएको प्रार्थना, उनीहरूको लाइफमा भएको शिक्षा, उनीहरूलाई सिकाउँदै गरेको कुराको भ्याल्यु तपाईँले आज बुझ्दै हुनुहुन्छ? तपाईँलाई सिकाउँदै गरेको कुराको मूल्यलाई बुझ्दै हुनुहुन्छ? भ्याल्युलाई बुझ्दै हुनुहुन्छ? बुझेन भने चाहिँ हामी के हुन्छ याद छ, हामी यो रेफरेन्सलाई कोट गर्छौँ अर्को पालि, तर we don't live. हेर्नुहोस् है, प्रभुले चाहिँ यो दिनहरूमा मैले तपाईँलाई एउटा कुरा भनिरहेको छु सधैँ नै, प्रभुलाई चाहेको चाहिँ आराधना होइन, आराधक हो। प्रभुलाई चाहेको चाहिँ वचन सुन्ने मान्छेहरू होइन, वचन पालन गर्ने मान्छेहरू चाहेको। पालन गर्ने कतिपल्ट नि ठुल्ठुलो नेताहरूको र्याली हुन्छ नि, ठुल्ठुलो नेता। अस्ति एउटा मान्छेले भिडियो खिचेर हालेको रहेछ, दुईवटा पोलिटिकल पार्टीको र्यालीको हालेको रहेछ। सो त्यो र्यालीमा जाने मान्छे जुन चाहिँ भिड, ठुल्ठुलो भिड देख्छ नि, त्यो चाहिँ उनीहरूले गाडी गाडी मान्छे ल्याउने कन्ट्र्याक्टर हुँदो रहेछ है। भाषण बुझोस् कि नबुझोस्, उसले त्यहाँ गएको भत्ता पाउँछ, खानु पाउँछ है। अन्त एक दिनभरि काम गर्नु भन्दाखेरि त है गएको आएको खाएको सबै पाउँछ भन्दा र्यालीमा गएर बसिदिन्छ नि, ऊ झुल्दै बसिदिन्छ, थपडी बजाउनु थपडी बजाइदिन्छ। त्यहाँदेखि त्यहीँबाट फेरि अर्को भिडमा गएर फेरि उसले त्यहाँ पनि थपडी बजाइदिन्छ। त्यो चाहिँ के हो? भाडामा ल्याएको। सो सुन्ने मान्छेहरू त त्यस्तो पनि हुनसक्छ, किन ऊ त त्यो पार्टीको कार्यकर्ता भएर आएको होइन, उसलाई त के छ, त्यो दिन सुनेको उसले पैसा पाउँछ है, त्यो दिन सुनेको उसले त्यो दिन उसको टाइम किल हुन्छ। सो कतिजना के हुन्छ है, काम गर्नु गाह्रोले के गर्छ, गएर सङ्गतिमा बस्दिन्छ। यसो हेऱ्यो भने के भयो, ओ एकदम प्रार्थना गर्दै गरे जस्तै। तर उसले त्यो कुरा चाहिँ प्रभुले चाहिँ कसरी हेर्नु, जब त्यो रियल लाइफमा त्यसको व्यवहारिकतालाई देख्छ। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ वचन सुन्ने मान्छे हो कि वचनलाई पालन गर्ने मान्छे हो? किन वचन सुन्ने मान्छेहरू त बहुत छ, अन्त त के भन्छ, ओ सुनेको हामीले त्यस्तो नभने पनि हुन्छ, हामीलाई नसिकाएको पनि हुन्छ, हामीलाई सिकाउने अरे। किन उसले सुनेर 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 बसेको छ, तर जिएर देखाएको छैन।
जिएर देखाएको छैन। सो यो स्पिरिट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब यहाँ हामीले हेर्दैछौँ, रड अफ करेक्सनले चाहिँ के गर्छ, जहिले पनि एउटा मान्छेको मूर्खतालाई निकालिदिन्छ। सो बालक भइन्जेलसम्म चाहिँ उसलाई रड अफ करेक्सन चाहिन्छ। तर यदि त्यो बालक चाहिँ सानोदेखि नै अट्टेरी छ, ढिट छ, नटेर्ने छ, कुराहरू बङ्गाउने छ भने चाहिँ त्यो चाहिँ लेजिटिमाइड सन होइन, कानुनी रूपमा जन्मेको छोरा होइन, तर त्यो चाहिँ केबाट जन्मेको हो? व्यभिचारबाट जन्मेको हो। सो त्यो छोरालाई चाहिँ व्यभिचारी भनेर भनेको छ। सो त्यो चाहिँ कुन चाहिँ व्यभिचार रहेछ अब? त्यो चाहिँ प्राणको ब्यभिचार। सो अनुशासनमा रहनु नचाहने, वचनको करेक्सनभित्र रहन नचाहने। अब कतिजनाले चाहिँ वचनलाई आफ्नो व्यक्तिगत निजी कुराहरूको लागि चलाउँछ, मान्छेलाई तर्साउनु, डर देखाउनु, फियर देखाउनु। जस्तो कि उदाहरणको लागि ओ परमेश्वरको वचनले भनेको छ अधीनमा बस्नु, अधीनमा बस्नु पक्का भनेको छ। बाइबलमा के भनेको छ? तिमीहरूको प्राणको रक्षा गर्नेहरूको तिमीहरू अधीनमा बस। तर बाइबलले यो पनि भनेको छ त्यही अध्यायमा, तिनीहरूको जीवनको नतिजालाई पनि हेर भनेको छ। सो तपाईँ नतिजै नहेरिकन अधीनमा बस्नु भयो भने चाहिँ के हुन्छ? तपाईँ खालि पिसिन्छ मात्रै, किन उनीहरूको लाइफको केही पनि रिजल्ट छैन, नो आउटपुट, आउटपुट नै छैन। नतिजा पनि हुनु पऱ्यो नि, घरबाटै देखिन्छ नि त। म लिडर हो भने मेरै घरबाट देखिन्छ, मेरै घरबाट देखिन्छ, मेरै नानीको जीवनबाट देखा पर्छ, परिवारको वेदीबाटै देखा पर्छ। तर हामी बाहिरी बोक्रे मात्रै छौँ भने चाहिँ के पनि हुँदैन। त्यहाँदेखि हामी के गर्छौँ? हाम्रो अख्तियारलाई लिएर मान्छेलाई तर्साउँदै बस्छौँ। रङ हो त्यो चाहिँ। तर अन the other hand यदि तपाईँले त्यो कुरालाई सिक्दै गरेको कुरा जीवनको परिणामहरूलाई हेर्दै गर्दाखेरि सही छ भने चाहिँ हो, त्यति बेला चाहिँ हामीलाई रड अफ करेक्सन ल्याउने मान्छेहरूको अधीनमा हामी बस्नु आवश्यक छ। किनभने त्यति बेला चाहिँ त्यो वचनले चाहिँ एउटा मान्छेलाई त्यो सोलको एडल्ट्रीदेखि बाहिर निकालिदिन्छ, सोलको एडल्ट्रीदेखि। सो एउटा कुरालाई आज म तपाईँहरूलाई भन्न चाहन्छु, सबैभन्दा ठुलो गवाई चाहिँ घरको गवाई हो। म लिडर हो भने नि मेरो सबैभन्दा ग्रेटेस्ट टेस्टिमनी चाहिँ मेरो घरको हो, घरको टेस्टिमनी हो। यदि घरको टेस्टिमनी सही छ भने चाहिँ त्यसले बताउँछ अँ ऊ लिडर हो रहेछ भनिकन। होइन भने चाहिँ बाइबलले के भनेको छ, आफ्नै घरलाई नै सम्हाल्नु नसक्ने मान्छेले चाहिँ परमेश्वरको मण्डलीको चाहिँ कसरी देखरेख गर्न सक्छ, कसरी देखरेख गर्न सक्छ? कतिजनाको जीवन दुखित छ, भयङ्कर छ मान्छेहरू त, तर उसको जीवन दुखित छ, त्यो दुखित हुनेलाई मात्रै थाहा छ ऊ कस्तो फलामको चिउरा चपाउँदै बसिरहेको छ। किन? छोराछोरीले पनि साथ दिँदैन, पतिले पनि साथ दिँदैन, या पत्नीले पनि साथ दिँदैन, गाह्रो परिरहेको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि बी इन प्रेयर, प्रार्थनामा उभिनु पर्ने हुन्छ। प्रार्थनामा नत्र भने चाहिँ हामी प्रार्थना गरेन भने चाहिँ will be deceived. So यहाँ के भन्दैछ, छडी, जब एउटा मान्छेको जीवनमा छडीलाई लिनु नचाहने मान्छे हुन्छ कतिजना चाहिँ, they don't take corrections. अनि म एउटा लिडर भएर नि म त्यसरी नै हुर्केर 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 म लिडर भयो भने चाहिँ अब मेरो लिडरसिपको स्टाइल पनि त्यस्तै हुन्छ। I will never take correction, तर म चाहिँ त्यो वचनलाई चाहिँ म अर्कालाई चोट पुर्याउनलाई मात्रै प्रयोग गर्छु। अनएप्रोचेबल हुन्छ, उसलाई कसैले केही भन्नै नसक्ने हुन्छ। उसलाई भने कि त ऊ के गर्छ, उसले त्यसलाई एकदमै डरलाग्दो प्रकारले, भयानक प्रकारले उसले त्यसलाई पलटवार गर्छ। अब रङ प्रकारले म लिडर हुँदै गएँ। म लिडर त बन्ने, तर कस्तो खालके बन्ने भन्दाखेरि आफै इनडिसिप्लिन्ड, आफै अनुशासन रहितको। अनि मेरो लिडरसिप स्टाइलमा चाहिँ के छ, अब प्राणैमा व्यभिचार छ, आफै नै डिसिप्लिन छैन, आफ्नै जीवनमा अनुशासन छैन। अब के भयो, त्यो व्यभिचार चाहिँ सबैजनालाई सर्नु थाल्छ, त्यहाँदेखि सबैजनालाई सर्नु थाल्छ। सो त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ, को चाहिँ हो त्यो, कुन चाहिँ त्यो प्राणको ब्यभिचार चाहिँ के रहेछ, जो चाहिँ अनुशासनमा रहनु चाहँदैन। सो तपाईँले अनुशासनमा रहनु नचाहनेलाई है, परमेश्वर आफै फर्स्टमा त म आफै नै अनुशासनमा रहनु सिक्नुपर्छ, परमेश्वरको वचनको अधीनमा ल्याउन सिक्नुपर्छ। सेकेन्डली त्यहाँदेखि मेरो जीवनबाट मैले गर्दै गर्दाखेरि पनि यो कुरालाई मैले बुझाउनु आवश्यक छ, यो कुरालाई मैले भन्नु जरुरी छ, यो कुरालाई सिकाउनु जरुरी छ, यो कुरालाई जिएर देखाउनु जरुरी छ। होइन भने चाहिँ हामी हाम्रो फ्यानहरू हामी क्रिएट गर्छौँ है। हामीलाई देखेर मक्ख हुने मान्छेहरू हामी क्रिएट गर्छौँ। तर के गरिरहेको हुन्छ त्यो सबैकोमा जस्तो गुरु त्यस्तै चेला, जस्तो रुख त्यस्तै फललाई हामीले क्रिएट गर्दै गरेका हुन्छौँ। सो यो चाहिँ एउटा व्यभिचार हो। अनि यो व्यभिचारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो व्यभिचारले चाहिँ एउटा मान्छेलाई हट्टी बनाइदिन्छ, हट्टी। अनि हट्टी हुनु चाहिँ बाइबलमा के भनेको छ? मन्त्रतन्त्रको पाप हो। दाउद र साउलमा नि के फरक थियो भन्दाखेरि चाहिँ दाउदले व्यभिचार गर्यो, उसको व्यभिचार शारीरिक थियो, घिनलाग्दो थियो। त्यसले गर्दाखेरि 4जना मान्छेको मृत्यु भयो। 4जना पनि होइन, 5जना मान्छे, 6जना मान्छेको मृत्यु भयो। बेत्सेबाको पति दाउद र बेत्सेबाबाट जन्मेको पहिलो छोरो, त्यहाँदेखि दाउदको छोरो अर्को अब्सालोम, अम्नोन, त्यहाँदेखि अझै एउटा छोरा, त्यहाँदेखि उसको एउटा छोरी तामार मरेको जत्तिकै भयो। सो के भयो, 6जनाको मृत्यु भएको हामी देख्छौँ। डरलाग्दो थियो त्यसको कन्सिक्वेन्सेस, डरलाग्दो कन्सिक्वेन्सेस थियो। तर साउलले गरेको व्यभिचार चाहिँ नि, साउलले गरेको व्यभिचारमा चाहिँ परमेश्वरले भन्नुभयो मैले साउललाई त्यागेको छु भन्नुभयो, लेफ्ट हिम। एकपल्ट पढ्छु ल म, यो मैले खोज्नुपर्छ। दोस्रो सामुएलमा हामी भेटाउँछौँ। प्रभुले भन्नुभयो, प्रभुले गवाई दिनुभयो। कहाँ भनेको छ भने नि दोस्रो सामुएल 7 अध्यायलाई हामीले पढ्यो भने हामीले भेटाउँछौँ। दोस्रो सामुएल 7 अध्यायमा चाहिँ के भनेको छ भने नि, दोस्रो सामुएल 7 अध्यायको 15 पदमा, दोस्रो सामुएल 7 अध्यायको 15 पद हेर्नु सबैले। यहाँ यसरी लेखेको छ, 15देखि मात्रै पढ्दाखेरि बुझ्दैन होला, 13देखि पढ्छु। सोलोमन राजाको बारेमा भनेको हो, तर पढ्नु खोजेको चाहिँ 15 पद हो। उनले चाहिँ मेरो नामको निम्ति एउटा भवन निर्माण गर्नेछ अनि म उसको राज्यको सिंहासन सदा सर्वदाको निम्ति स्थापित गर्नेछु। म उनको पिता हुनेछु र ऊ चाहिँ मेरो पुत्र हुनेछन्। उसले अधर्म गर्यो भने म उसलाई मानिसहरूको छडीले र मानिसका सन्तानको कोर्राले ताडना दिनेछु, तर मेरो करुणा ऊदेखि हट्ने छैन, जसरी मैले साउलदेखि हटाएँ, जसलाई मैले तिम्रो सामुबाट हटाइदिएँ। प्रभुले नि साउलदेखि आफ्नो करुणा हटाउनु भयो। त पापको हिसाबले हो भने चाहिँ नि साउलले दाउदले जस्तो पाप गरेन है, हामी त्यसरी हेर्छौँ नि त। तर साउलले गरेको व्यभिचार चाहिँ नि त्यो चाहिँ प्राणको ब्यभिचार थियो, त्यो पनि त्यत्तिकै गम्भीर थियो, दाउदले गरेको जत्तिकै गम्भीर थियो। अब यो प्राणको ब्यभिचार चाहिँ मान्छेले यति साह्रो बेसी मात्रामा निरन्तर गरिरहेको हुन्छ। म घमण्डी भइरहनु प्राणको ब्यभिचार हो। म रङ छु तर भए पनि जबरजस्ती राइट हुनु खोजिरहनु प्राणको ब्यभिचार हो। अब यो व्यभिचारसँग चाहिँ कुन चाहिँ स्पिरिट जोडेको हुन्छ? इन्क्युबस र सुकुबस जोडेको हुन्छ। सो यसले चाहिँ एउटा मान्छेले शारीरिक रूपमा आएर एब्युज गर्दैन, तर यो मान्छेले यसले चाहिँ एउटा मान्छेलाई सोलमा एब्युज गर्छ, सोलमा एब्युज गर्छ। सो के भनेर लेखेको छ, साउललाई चाहिँ परमेश्वरपट्टिबाटको एउटा भूतात्माले आइकन के गर्थ्यो, सताउँथ्यो भनेर लेखेको छ नि। परमेश्वरपट्टिबाट आएको भूतात्माले उसलाई सताउँथ्यो। के भयो, उसको सोलको लेभलमा टर्मेन्ट गर्थ्यो। अनि किन चाहिँ साउलदेखि चाहिँ परमेश्वरले आफ्नो करुणा हटायो भन्दाखेरि चाहिँ किनभने पहिलो सामुएल 15:23 पदमा त्यसको एन्सर दिएको छ। पहिलो सामुएल 15:23 के भनेको छ? पहिलो सामुएल 15:23 त्यसरी लेखेको छ। पहिलो सामुएल 15:23 पदमा यसरी लेखेको छ, किनकि विद्रोह गर्नु जोखाना हेर्ने पाप जस्तै हो, अनि हट्टीपना चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो। मूर्ति पूजा के भनेको छ? मूर्ति पूजालाई व्यभिचार होइन। सो के हट्टीपन चाहिँ के रहेछ त फेरि? हट्टीपन भनेको चाहिँ सोलको कुरा हो। It's the level of soul.
अब ऊ जुन चाहिँ हट्टी भयो नि, अनुशासनमा नरहन चाहने भयो नि, दाउदले गल्ती गर्यो। हेर्नुहोस्, दाउदको पाप भयङ्कर डरलाग्दो थियो, नगर्नुहोस्, नगरौँ हामी त्यस्तो पाप नगरौँ। तर नि दाउदले एउटा शक्तिशाली निर्णय चाहिँ के लियो भन्दाखेरि चाहिँ ऊ चाहिँ डिसिप्लिनमा बस्यो परमेश्वरको, ऊ चाहिँ अनुशासनमा बस्यो। जब साउलले पाप गरेको थियो, उसको लाइफमा एउटा माइटी प्रफेट आएर भन्यो, तिमीले पाप गर्यौ, तिमीले पाप गर्यौ। त्यति बेला साउलले के भन्यो, it's all right, केही छैन, अब मैले गरी त हालेँ, के गर्नु र अब। ऊ त्यस्तो रिपेन्टेन्ट भएन। उसले के भनेको छ, ओ तपाईँको परमेश्वरलाई भनिदिनुहोस्, माफ मागिदिनुहोस्। तर जब दाउदले पाप गरे नि, फेरि उसको लाइफमा पनि एउटा प्रफेट आयो। यो प्रफेट को थियो? नातान थियो। नातानले चाहिँ उसको नाकमा औँली राखेर भन्यो, तँ होस् त्यो पापी, व्यभिचारी, हत्यारा। है, त्यो भन्दाखेरि के भन्यो दाउदले, है म राजालाई त्यसो भनेको, कुन चाहिँ आँटले भनेको, काटिदिउँ टाउको भनेन। तर के गर्यो उसले, ऊ चाहिँ भुइँमा लम्पसार भएर पश्चाताप गर्यो। अनि बाइबलले के भन्छ, परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ। यो भन्दै गर्दाखेरि नि मेरो प्रिय, आज तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, यो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँले दाउदले जस्तै घिनलाग्दो पाप गर्दै हुनुहुन्छ, पश्चाताप गर्नुहोस्। परमेश्वरको करुणा तपाईँको लागि छ, पश्चाताप गर्नुहोस्, फर्केर आउनुहोस्। हो, त्यो पापको कन्सिक्वेन्सेस छ। दाउदले पाप गरे नि, पापको कन्सिक्वेन्सेस थियो, तर दाउदले परमेश्वरको हातमा पर्ने चुनाव गर्यो, किनभने उसलाई थाहा थियो हो परमेश्वरले कुट्नुहुन्छ भने दया पनि परमेश्वरकोमै छ। आज त्यो व्यक्ति तपाईँ हो भने होशेको किताब 6 अध्यायको 1 र 2 पद अनुसार आओ हामी परमेश्वरतर्फ फर्काउँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले नै हामीलाई मलमपट्टि पनि गर्नुहुन्छ। तर साउल जस्तो हट्टी भएर नबस्नुहोस्। सुन्नुहोस् है, साउल जस्तो हट्टी भएर तपाईँ बस्नुहुन्छ भने नि, यहाँ जसरी पहिलो सामुएल दोस्रो सामुएल अघि हामीले पढ्दै थियौँ कि परमेश्वरले के भन्नुभयो, म साउलको नामलाई के गर्छु, मेटाइदिन्छु। मेटाइदिन्छु भनेकन प्रभुले मेटाइदिए भन्नुभएको छ, हटाइदिए। 7:15 7:15 भने साउलको नामलाई प्रभुले हटाइदिनु भयो। किन हटाइदिनु भयो भन्दाखेरि नि साउललाई पनि त्यत्तिकै पश्चाताप गर्ने मौका दिएको थियो, त्यत्तिकै मौका दिएको थियो। तर दुईजनामा एकजनाले चाहिँ के गर्यो, त्यो मौकालाई पक्र्यो, समात्यो, समात्यो अनि के गर्यो, ऊ पश्चातापी भयो। अर्को चाहिँ के भयो, हट्टी भयो, हट्टी भयो। आज यो वचनलाई सुन्दै हुनुहुन्छ मेरो प्रिय हो, आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ भने हट्टी नहुनुहोस्। सो यो हट्टीपनाले चाहिँ के ल्यायो त्यो उसको जीवनमा? एउटा भूतात्मा ल्यायो। के थियो याद छ त्यो भूतात्मा? फेरि त्यो इन्क्युबस र सुकुबस थियो, पग्ला जस्तै हुन्थ्यो, पग्ला जस्तै हुन्थ्यो त्यो भूतात्मा आउने बित्तिकै ऊ पग्ला जस्तै, पागल जस्तै हुन्थ्यो। अब प्राणको लेभलमा जब त्यो भूतात्मा पस्नु थाल्छ नि, हेर्नुहोस् है, भूतात्मा पनि नि एउटा शरीरको लेभलमा बस्छ, एउटा चाहिँ प्राणको लेभलमा पस्छ, अनि त्यसले थुप्रोपल्ट आत्मिक लेभललाई भत्काउने पनि कोसिस गर्छ। सो साउल चाहिँ कुन चाहिँ लेभलमा पोजेस भएको थियो चाहिँ उसको at the level of soul. So demon possess चाहिँ नि मान्छे फिजिकल लेभलमा पनि हुनसक्छ अनि सोलको लेभलमा पनि हुनसक्छ। अब बाइबलमा भनेको छ नि घर हो भनेको छ नि त, है घरको बाहिरसम्म घरको ढोका अलिकति खुल्ला छ भने कुकुर आएर छिरेर पनि जानु सक्छ नि त। तर जर्म्स चाहिँ है तपाईँको खानाद्वारा तपाईँको भित्र सिस्टममा प्रवेश गर्छ। अब त्यसले चाहिँ इन्फेक्सन ल्याउँछ। सो कतिपल्ट नि मान्छेहरूको के हुन्छ याद छ, मान्छेहरू चाहिँ नि at the level of flesh demon possess भएको हुन्छ, तर कतिजना चाहिँ नि सोलको लेभलमा डिमन पोजेस हुन्छ। को चाहिँ सोलको लेभलमा डिमन पोजेस हुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ हट्टीहरू छन्, जसहरूले चाहिँ अनुशासनलाई लिन चाहँदैन। अब यो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जहिले पनि अनोइन्टिङलाई खेदो गर्छ, यसले चाहिँ जहिले पनि अभिषेकलाई खेदो गर्छ। अन्त त दाउदले भजन सङ्ग्रह 52 अध्यायमा भनेको छ, ओ वीर मानिस, तिमी कप्टी गर्नुमा, तिमी दुष्ट काम गर्नुमा किन घमण्ड गर्छौ? हेर्नुहोस् है, आज तपाईँ वीर मान्छे हुनुहुन्छ भने दुष्ट काम गर्नुमा घमण्ड गर्नु हुँदैन, हामी घमण्ड गर्नु हुँदैन। त्यो चाहिँ सोलको लेभलको के हो, त्यो व्यभिचार हो त्यो चाहिँ। सो दाउदले साउलको नाम चाहिँ परमेश्वरले अल्टिमेटली हटाइदिनु भयो। यस्तो डरलाग्दो कुरा है, परमेश्वरले हटाइदिनु भयो। दाउदले चाहिँ के बिन्ती गर्यो? प्रभु मेरो नाम ननिकालिदिनुहोस्, तपाईँको पवित्र आत्मा नलानुहोस्। भजन सङ्ग्रह 27 अध्यायमा भनेको छ, जीवितहरूको देशमा तपाईँलाई देख्ने आशा नहुँदा हो त म मूर्छै पर्ने थिएँ, मबाट सबै कुरा लानुहोस्। उसले नि यो कुरालाई बुझेको थियो, हेर्नुहोस्, बुझेको थियो। सो एउटा शारीरिक व्यभिचार छ जो चाहिँ शरीरको लेभलमा गर्छ मान्छेले, त्यो गर्नेहरू पनि नरकुण्डै जान्छ। त दाउद नरकुण्ड गयो, त्यसो भए दाउद पश्चाताप गर्यो। किन? प्रभुले पश्चातापको मौका दिनुभएको थियो। तर उसको जीवनको भागहरूमा, पृथ्वीको समयहरूमा है, जति उसले यदि व्यभिचार नगरेको भए ऊ जति परमेश्वरको राज्यलाई, महिमालाई उसले ल्याउनु सक्थ्यो नि, उसले जति ल्यायो नि त्योभन्दा बेसी ल्याउनु सक्ने थियो। तर त्यो समयहरू चाहिँ केले खाइदियो? उसले नै रोपेको त्यो कुराले उसको छोराबाट भाग्दा, उसको छोरी रेप हुँदाखेरि, उसको अर्को छोरा मर्दाखेरि, उसको हार्ट ब्रेक हुँदाखेरि है, ऊ यति साह्रो दुखित हुँदाखेरि त्यो समयहरू के हुँदै थियो? बर्बाद हुँदै थियो। अन्त त दाउदले अल्टिमेटली के प्रार्थना गर्यो? प्रभु मेरो समय चाहिँ तपाईँको हातमा छ, तपाईँको हातमा छ। उसले नि जति बाँकी समय थियो नि कसको हातमा दियो? परमेश्वरको हातमा दियो। अन्त त पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पदले के भन्छ हेर्नुहोस् त। पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पद हामी पढौँ। पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पद त्यहाँ के भनेर लेखेको छ? जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय। सो दाउदले के भन्दैछ? मेरो समय चाहिँ तपाईँको हातमा छ। सो दाउदले के गर्यो? मेरो जीवनको रहल समय प्रभु तपाईँको हातमा। सो उसले भन्दैछ यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। सो हाम्रो जीवनको समयहरू हामी चाहिँ मान्छेको इच्छामा बिताउँदैनौँ। त्यहाँदेखि दाउदले के भन्यो? प्रभु मेरो समय तपाईँको हातमा छ। त साउलको जीवनमा के भयो त? जब उसले नि त्यो प्राणको लेभलको व्यभिचार गर्यो, त्यहाँदेखि चाहिँ उसको जीवनमा एउटा भूतात्मा आयो। एउटा भूतात्माले उसलाई के गर्न थाल्यो? अब उसलाई सताउन थाल्यो। ऊ यति साह्रो पोजेस्ड भयो है, पोजेस्ड भयो। अनि के भयो? त्यसले उसलाई एकदमै सताउन थाल्यो, सताउन थाल्यो। अनि परमेश्वर पनि के गर्नुभयो? पस्ताउनु भयो। परमेश्वर पनि पस्ताउनु भयो। हेर्नुहोस्, सो यो चाहिँ कुन कुन चाहिँ स्पिरिट थियो भन्दाखेरि चाहिँ यो चाहिँ टेरर अफ the night, रातको त्रास थियो। अन्त दाउदले के भनेको छ? जो चाहिँ परमप्रधानको गुप्त स्थानमा रहन्छ त्यसले चाहिँ सर्वशक्तिमानको छत्रछायामुनि बास पाउँछ। गुप्त स्थानभित्र एउटा मान्छे कति बेला आउँछ भने नि, गुप्त स्थानभित्र चाहिँ जब उसले आफ्नो परमेश्वरको फादरहुडलाई मान्छ, अनुशासनलाई मान्छ। व्यभिचारबाट जन्मेको छोरालाई नि गुप्त कुराहरू देखाउँदैन, धनहरू देखाउँदैन, तर कसलाई चाहिँ दिन्छ? जो चाहिँ उसको सही छोरा हो, जो चाहिँ अनुशासनद्वारा हुर्केको छोरा हो। अनि साउल चाहिँ यस्तो साह्रो सताइयो है, उसको लागि के भयो अब उसको जीवनमा यो भूत धपाउनको लागि है अब के भयो, एउटा मान्छे खटाउनु पर्यो। पहिलो सामुएल 16:14 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ, तब परमप्रभुको आत्मा साउल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो। प्राणभित्र के भयो? एउटा सतावट सुरु भयो, प्राणभित्र एउटा कष्ट सुरु भयो। थुप्रोजना मान्छेहरू नि प्राणको लेभलको व्यभिचारले गर्दाखेरि नि आज यो कष्टमा छ। तपाईँ सफल छ, धनी छ, नाम चलेको छ, तर सताइरहेको छ। रातको त्रासले नि सताइरहेको छ। प्रभु चाहिँ हामी बन्धुवाहरूलाई स्वतन्त्र पार्नलाई आउनु भएको। हेर्नुहोस्, यो चाहिँ ट्रुथ हो नि त।
सो यो चाहिँ कसरी चाहिँ मेरो जीवनमा म निस्किन्छु त है, अनुशासनको छडी म कसरी निस्किनु त भन्दाखेरि through the rod of discipline, अनुशासनको छडीद्वारा म निस्कन सक्छु। त आज हामीले यहाँसम्म सिकेका छौँ। यो कुरालाई फेरि हामी अगाडि बढेर लान्छौँ अनि जति पनि कुरालाई सिकेको छौँ, म विश्वास गर्छु यो कुरा सिक्दै गर्दाखेरि हामी हरेकको जीवनमा यसले नयाँ बल र नयाँ सामर्थ्य हामीलाई दिन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।